ल, यहाँले सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
सानु पुर्बछानेजी, हामी अहिले कुन जिल्ला कुन गाउँपालिका आइरहेको छौँ?
हजुर,
हामी के को लागि आइरहेको
यो अहिले मोरङ जिल्लाको ग्रामथान वडा नम्बर 6 4 हो, ए मोदीपुर 4। यो मोदीपुर भन्दो रहेछ गाउँमा।
छौँ? हजुर
यसो हेर्दा पनि चाहिँ झाङ होइन, यसो हेर्दा मोती नै छ जस्तो छ क्या।
हजुर, ठिक छ। तपाईँ यो कुन विषय लिएर हिँड्दै हुनुहुन्छ, कुन विषयले गर्दा यत्रो आवाज उठाइराख्नु भएको छ अहिले, र यत्तिको मान्छे किन भेला गर्दै हुनुहुन्छ?
भेला गरेको होइन, उहाँको समस्या परिरहेको अभियानले छ नि न्याय दिएछ।
ए हजुर
अभियानको छ नि एउटा छ नि गरिब र छ नि औँठा छाप।
हजुर
अब औँठा छापी छ नि हाम्रो हजुरआमा, यहाँ हजुरआमा हेर्नु न, अब हेर्नु 70 अब काटिसक्यो जस्तो लाग्छ होइन।
हजुर हजुर
यतातिर ऊ हिजो पीडा बोकेर हातमा यसरी लालपुर्जा बोकेछ। म आउँछ भन्ने बित्तिकै अस्ति तपाईँको कुन महिनामा हो, कुन महिनामा यी
के छ हमरा नहीं था।
नै थाहा छ, यी यो भदौमा जस्तो लाग्छ मलाई है।
हजुर,
ए श्रावणमा ऊ उता त
साउन
अनि यहाँ छ नि मान्छे डिप्रेसन गरेर म चाहिँ नि मर्छु भन्ने पनि खबर आयो क्या।
हजुर
अब अहिले चाहिँ नि लालपुर्जा पाएपछि ल हेर्नु कति खुसी छ, हाँसिरहेको छ होइन। भन्दै छ नि यहाँ बैंकको नेपाल सरकारले कार्यनीति र व्यवस्थापनमा आम जनतालाई सेवा दिनु सकेन है।
हजुर, सकेन। हजुर,
त्यही भएर चाहिँ नि हामीले आवाज उठाएका छौँ। स्वास्थ्य, शिक्षा, रोजगार जस्तै छ नि कति छ नि विदेश खाडी मुलुक छन्।
तपाईँले नै यो सबै कुरा न्याय दिनुहुन्छ भन्ने कुन?
ए जहिले छ नि पत्रकार तपाईँ भन्छ, म व्यक्तिगत छ नि यहाँ छ नि आएको होइन, मलाई देऊ मलाई यो गर भनेर होइन।
हजुर हजुर
म बाउको त सबै छोडेर हिँडेको छु, म आफ्नै सबै गुमाएको छु होइन।
हजुर हजुर हजुर
यो अभियानले छ नि तपाईँको जब जनताप्रति र राजनीतिक दलहरूलाई दिइरहँदाखेरि सबै लुटेर खाए धुते, यो देश विदेशमै यो धरतीमा जति छ नि देशहरू सबैमा यस्तै करप्सन भएर तपाईँको पत्रकारलाई थाहा होला, एउटा देशको त छ नि कम्मरभन्दा माथि छ नि दिदीबहिनीहरू छ नाङ्गै छ नि, उहाँ प्लेकार्ड बोकेर न्याय मागिरहेछ होइन।
हजुर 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 हजुर
भोलिदिन छ नि यो हामीले विश्वास गरेका पात्राहरू जम्मै लुटकारी र राक्षस हो होइन।
हजुर हजुर
यहाँ छ नि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्रसित बनाएर तपाईँले चाहिँ नि बैरको रुखमा 3जना दिदीबहिनी झुन्डियो।
हजुर हो
म स्वयं मलाई आज आएर चाहिँ यहाँ यस्तो गर्यो दाइ भनेर भन्दाखेरि भोलिपल्ट 8 बजे गाडीमै झुन्डियो क्या, गाडीमा, मरण गाडीमा होइन, ठोकिन्छ दुर्घटना भयो भन्ने सुनिन्थ्यो, तर आफै गएर गाडीमा चाहिँ पासो लाग्यो क्या भनिदिन्छ नि।
हजुर हजुर हो
वास्तविक के रहेछ भनेर हेर्दा हेर्दा राष्ट्र बैंकको छ नि ज्यादती होइन, छाडापन, यी नेपाल सरकारको बैंकहरूको छ नि ज्यादती होइन, अनि तपाईँको यी छ नि प्राइभेट बैंकहरूको छ नि लुट होइन, अनि बैंक सहकारी भन्नेहरूको छ नि डकैती, अनि खुल्लाम खुल्ला यो लघुवित्त भन्ने छ नि चोरी, चोरी पैठारी गर्ने, गाउँ गाउँमा गएर छन् तर्काउने धम्काउने होइन, यसको विरुद्ध।
हजुर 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 हजुर, डकैती, हजुर हजुर हजुर, यो चोरी भनेर यो कति? हजुर हजुर
यसको साथसाथै अनि यहाँ छ नि महाजन भन्नेहरू है, बाबु साहबहरू क्या, यो सौठा भन्छ, सौठा यो कपाल छ नि बाबरी फर्काउने भन्छ नेपालीमा चाहिँ।
हजुर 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 हो
यिनीहरू गएर घर घरमा गएर औँठा छापलाई 2 लाख रुपियाँ लिने, 1 लाख रुपियाँ दिने, उहाँ चाहिँ नि तमसुक चाहिँ 10 लाख 8 लाख 15 लाखको बनाएर जग्गा लिने क्या।
हजुर हजुर
त्यो जग्गाको मूल्याङ्कन कति छ भने यी सोझालाई थाहा छैन, आपत परेछन्।
हजुर
जस्तै यी यहाँ देखिने देवी माझीको, अब यता राज्यपतिको यी मनोज पूर्वे भन्नेले तपाईँको 6 लाख दिएको उहाँको घाँटीको छ नि आपत परेर 30-35 लाख सकाएर छ नि यसरी गर्दा जग्गा फाइनेन्समा राखेको, फाइनेन्सबाट पैसा लियो, पछि छ नि फाइनेन्सले अब हामी डुब्ने भयो, जनता बाटो भयो, अब यिनीहरूसँग लिनु सक्दैन भनेर छ नि तपाईँको सट्टसँगले पैसा दिएर व्यक्तिमा चाहिँ नि नामसारी गर्दाखेरि उसले नदिने, उसले फेरि यता 6 लाख दिएछ, सबै 6 लाख पनि बुझाइसक्यो, गएर फेरि उसले 15 लाखमा ऋण खाएको छ हेर्नुहोस् है।
हजुर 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 हजुर,
अनि उहाँ 15 लाख तिर्नु सकेको छैन, जग्गा फिर्ता नदिने। ए चोर हो तिमीहरू चाहिँ चोरेर खाने जहिले जहिले।
हुन्छ, म थोरै उहाँसम्म प्रश्न गर्छु।
ओ ठिक छ ठिक छ, यहाँ छ, ल ल ल के हो यथार्थ भनिदिनु त।
ल, तपाईँको यथार्थ कुरो चाहिँ के हो? तपाईँले 15 लाख ऋण तिरिसक्दा पनि तपाईँले किन पाउनु भएन त आफ्नो धन फिर्ता?
15 लाख होइन, 6 लाख तिरेर बाँकी चाहिँ ब्याजको छ नि के के उहाँले नै भन्नुहुन्छ।
6 लाख तिरेर बाँकी। हजुर हजुर
अब मैले ऋण लिँदाखेरि उहाँलाई एक वर्षभित्रमै मैले चुक्ता गरेँ 6,38,000।
हजुर हजुर।
अनि बाँकी ब्याज रह्यो तिर्न। अनि अब आज भोलि गर्दा गर्दै भोलि जान्छु पर्सि जान्छु मालपोत गर्दा गर्दै मालपोत पनि पुग्यो। त्यहाँ कागजात लेखाएर अनि फिर्ता दिन मानेन।
हजुर।
मलाई के थाहा उसले बैंकमा राखेको छ ऋण छ भनेर।
हजुर। हजुर।
मैले त पैसा तिरिसकेको छु, अब जति पाउँछ त्यो मालपोतमा तिर्छु भनेको थिएँ।
हजुर।
अनि कागज सागज लेखाएर अनि भन्नुभयो आज फुर्सद छैन, म भोलि आउँछु,
हजुर। तपाईँले त्यतिकै भुलाइदिनु भयो, भोलि भन्यो पर्सि भन्यो त्यतिकै त्यतिकै
भुलाइदिनु भयो। अनि हुँदा हुँदै अब अहिले फिर्ता गर्दिनँ, म यति पाउँछु त्यति पाउँछु, ओलझोलमा पारो मलाई।
भनेपछि अझै तपाईँको पैसा डबल।
अब मसँग त हिसाब छ नि, म यति यति तिरेको छु भनेर।
हो हो हो।
होइन, म अझ यति पाउँछु उति पाउँछु, ओलझोलमा पार्दै मलाई 5 वर्ष झुलायो अहिले। अब पछि के भन्दै थियो, पैसा पनि तिर्नु भएको छैन तपाईँ, जग्गा मेरो नाउँमा छ, खाली गर्नुहोस्, म जान्दिनँ। भरपाई हेराउँदाखेरि के भन्दै थियो, यो तपाईँ आफै लेखेर ल्याउनु भएको छ, मलाई एक पैसा तिर्नु नै भएको छैन।
हजुर। तपाईँले कुनै वडा अध्यक्षसँग या कोहीसँग परामर्श लिएर तपाईँले लेख्नुभयो?
वडा अध्यक्षसँग प्रमोसन लिन जाँदाखेरि भन्नुहुन्थ्यो हामी के गर्न सक्छौँ, तपाईँहरूको व्यक्तिको कुरा हो। अब व्यक्तिगत
तपाईँहरू ऋण खाने, तपाईँहरू ऋण खाने, हामीसँग यहाँ धनी पूर्जा माग्नु आउने भनेर तपाईँले उल्टै फर्काउनु
होइन, धनी पूर्जा माग्न आउने त्यस्तो त भन्नु भएन कि के भन्नुभयो, हामीलाई त्यो कुरा थाहा छैन, तपाईँहरूको लेनदेन कसरी हो, के गर्नुभयो, त्यसमा हामी केही गर्न सक्दैनौँ।
सक्दैन। हो।
अनि अब गाउँको मान्छेलाई, जो मान्छे हाम्रो ससुरा हो नि त, काका ससुरा काम गराउने उहाँ मामा जस्तै, उसलाई भन्दाखेरि उसलाई पठाउँथ्यो भने के भन्दै थियो, के सरोकार छ त्यो आइमाईसँग, किन उसको पक्षमा कुरा गर्न आउनुहुन्छ, तपाईँले प्रसाद खाएकै हो, त्यसरी भन्थ्यो।
हजुर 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 हजुर। मतलब उहाँहरूको भनाइ तपाईँले ऋण खाएकै हो, तपाईँले तिर्नै पर्छ भने।
तिर्नै पर्छ होइन, अब जग्गा खाली गर्नुहोस्, अब पाउनुहुन्न।
अब ब्याङ्कको नाममा गइसक्यो, ए व्यक्तिको नाममा जग्गा गइसक्यो भनेर तपाईँले धम्काउनु भयो, तपाईँले भन्नुभयो।
ब्याङ्कको होइन, व्यक्तिको नाममा थियो। धम्काउनु भयो। अनि जोसँग सहयोग माग्दाखेरि नि उनीहरू भन्थ्यो हामी के गर्न सक्छौँ, अब तपाईँ त अब आफ्नो हात काटेर दिइसक्नुभयो, अब हामी के गर्छौँ, केही गर्न सक्दिनँ।
ल ठिक छ, धन्यवाद।
त्यसपछि के भयो?
हाम्रो सानुजीसँग
त्यसपछि अब मैले निराश भएर अब के गरौँ के गरौँ, घर परिवारको मान्छे पुरै निराश भएर मेरो बुढा त डिप्रेसनमा जान लाग्यो, म पनि अब मर्छु कि भन्ने सोच।
सोच। हजुर, जस झगडा हुने, घर झगडा हुने होइन तपाईँहरूको।
घर झगडा, आफू पनि अब कहाँ जानु, घर भत्काएर, पैसा पनि छैन, त्यो घडेरी बनाउने ठाउँ पनि छैन, अब के गर्नु।
ठाउँ पनि छैन।
अब मलाई धम्की दिइराखेको छ दिन प्रतिदिन, मेरो जग्गा खाली गरिदिनु, मेरो नाउँमा जग्गा छ भन्दै थियो त्यो साहुले।
हजुर।
अनि हुँदा हुँदै अब यता त्यता सुन्दा सुन्दै अनि त्यो दुर्गा प्रसाईको अभियानले गर्नुहुन्छ भनेर थाहा पाएपछि
थाहा पाएपछि तपाईँ दुर्गा प्रसाईको अभियानमा लाग्नुभयो।
अभियानमा लागे।
हजुर
अनि इटहरीको कार्यक्रममा सरसँग भेट गराइदिनु भयो। मेरो बहिनी छ एउटा गीता चौधरी बुढीगङ्गाको, उहाँसँग कुरा राखेँ।
हजुर हजुर।
उहाँले भन्नुभयो होइन दिदी तपाईँलाई निराश हुनु पर्दैन, मसँग एउटा सर हुनुहुन्छ दुर्गा प्रसाई अभियानको, मसँग लिचिन जान्छ, म उहाँसँग कुरा गराइदिन्छु, के कसो गर्नुपर्छ गरिदिनुहुन्छ अनि
सबै उहाँले न्याय दिलाइदिनुहुन्छ भन्ने तपाईँको एउटा आशा भयो।
आशा दिनुभयो। अनि सरसँग भेट्दाखेरि सरले भन्नुभयो म तपाईँको घर आउँछु, अब के छ कसो छ, अब यो कार्यक्रममा त के भन्न सक्छु, पहिला हेर्नु पर्यो केस कस्तो छ।
त्यसो छ।
अनि आउनुभयो एकचोटि मिडिया लिएर, अनि मिडियामा कुरा गरिसके पछाडि मेरो एक महिनाभित्रमा यो जग्गा आयो।
तपाईँको हातमा आयो भनेपछि कसले गर्दा आयो?
दुर्गा प्रसाईको अभियानको सानु पुर्बछाने सर मगर।
दुर्गा प्रसाईको अभियानको छाने सर मगर सर। ल ठिक छ। ल भनेपछि अब हाम्रो सानुजी के भन्नु चाहनुहुन्छ अब यसमा?
मैले अब के भन्ने होइन, मैले भन्नुभन्दा पीडित आफैले भन्छ होइन।
हजुर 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 हजुर
हामी 4 जात 36 वर्णको फुलबारीमा हामी हिजो रमाइराखेका थियौँ, अहिले पनि रमाउन चाहन्छौँ।
हजुर हजुर
ए का लग्यो?
हामीलाई छ नि जातीय युद्ध गरेर छ नि हामी मान्दैनौँ, धार्मिक युद्ध गरेर हामी मान्दैनौँ।
हजुर
सबैले न्याय र सबैले सम्मान पाउनुपर्छ होइन।
हमें नहीं बोलो, हम नहीं जान,
हजुर हजुर
त्यो भएर छ नि अब यसको पछि छ नि यहाँ देखिने देवीलाई होइन,
हम नहीं बोलो, हम दिन जान्छु, हम नहीं बोलो, हम नहीं बोलो।
होइन, अब उहाँले आफ्नै भाषामा बोल्छ। लु के के भयो, के के भेले कहु न, लु
कुन बोलो हमें नहीं कुछ हेलो।
ल छिटो।
हम नहीं जान्छु सर, हम नहीं जान्छु। तही बोली दे, तही बोली दे, तही बोली दे, तही बोली दे।
ल हेर्नुहोस्, उहाँको छ नि जब केस भइसकेपछि उहाँले पनि छ नि हुँदैन भनेको थियो। अब हेर्नुहोस्, यो चौधरी यसरी लजाउँछन्, मगर लजाउँछन् होइन, तामाङ लजाउँछन्, चौधरीहरू अब लजाएको देखिहाल्नुभयो। यी हामी जनजाति र मङ्गोल भन्ने जुन जातिहरू छन् यसरी लजाएर आफ्नो अधिकार अर्कोले खाएका छन् क्या है। त्यो भएर बोल्नलाई लजाउँछन्। अहिले नाच्नु भन्नु, नाच्नु भन्नु कुद्छ नाच्नलाई है है। ए हो ऐजा जितिया गाना गजबै छ, लोरी गबै छ भन्यो भने पुग्छ त्यहाँ सुन्नलाई है। तर आफ्नो यथार्थ छ नि भन्दैनन्। हो, यही कमजोरी हो। त्यो भएर हामीले छेत्री बाहुनलाई गाली गर्छौँ होइन, होइन, हाम्रो पनि अधिकार छ। उहाँहरूलाई गाली गर्नुभन्दा पहिले हामीले गरौँ। तर यो देश वादले सिद्धाइएको छ, वादलाई खबरदार गर्न चाहन्छु होइन। त्यो भएर यो पीडितको लागि यो अहिले म अभियानमा छु।
हजुर
अभियानमा नभए पनि मैले सकेको जानेको नेपाल सरकारको ऐन कानुनभन्दा छ नि तल भएर छ नि न्याय दिने काम छ नि सानु पुर्बछाने मगरबाट जहिले रहन्छ। यस्तो तपाईँको धनुषामा पनि दिएँ, अझै कति ठाउँमा छ नि बोलाएको छ।
हजुर। तपाईँ जस जुनै पनि जिल्लामा गएर तपाईँ अभियान गर्नु सुरु गर्नु सक्नुहुन्छ।
किन नसक्नु? म नेपाली होइन, वंशजको मैले नागरिकता पाएको छैन। म छ नि हिजो मेरा पुर्खाले यही भूमिमा छ नि र मेरी आमाले छ नि यहाँ मलाई जन्म दिए होइन।
हजुर
अहिले नेपाल आमा रोइरहेर देश छ नि विखण्डनकरण गर्नु खोजिरहँदाखेरि सानु पुर्बछाने चुप्पो लागि बस्नुपर्ने, चुप्पो लागि बस्नुपर्ने। त्यो भएर गरिब पीडितको लागि नेपाल सरकारको ऐन कानुनले 10% भनेछ, लियौँ हामीले, जानी नजान्यौँ हामी तिर्छौँ होइन।
हजुर हजुर
तर सरकारले तोकेको 10% म यहाँ छ नि अदालतलाई पनि म भन्न चाहन्छु, सिडिओ कार्यालयलाई पनि, सिडिओ कार्यालयमा छ नि सिडिओ बस्नुहुन्छ, तपाईँले यथार्थ निगालेर त्यो कागज मात्रै नहेर्नुहोस्, व्यवहारिक पनि हेर्नुहोस्।
हजुर हजुर
1 लाख लिएछ, 2 लाख लिएछ, त्यहाँ तामसुक चोर लुटेराले छ नि 15 लाख र 12 लाख बनाएको छ।
हजुर
यही पिरमार्का तपाईँलाई भए के हुन्छ? तर तपाईँ जनताको कर र तलब खाएर तपाईँले छ नि नहुने निर्णय दिनुहुन्छ, हुने निर्णय गराउनुहोस्। दुध दुधै पानी पानी नै हो। त्यो भएर आम दिनदुखी नेपालीपनको लागि अब यी मेरी आमा हेर्नु त, मेरी हजुरआमा अब छ नि उहाँ छ नि पुगिसक्यो 70-75 होइन।
हजुर। उहाँ कति वर्ष पुग्नुभयो? हजुर
अब यी ललिपप देखाइदिएछ होइन। अब कुन छ नि किटक्याट खानुभन्दा यहाँ ललिपपमै झुन्डाइदिएछ 5 रुपियाँमा है।
हजुर
त्यो भएर यी आमा र छ नि आउने हाम्रा बाजे बुवाहरू छ नि नेपाल सरकारले वृद्धहरू बस्ने आश्रम बनाउनु पर्छ, वृद्धहरूलाई त्यहाँ छ नि खुसी दिनु सक्नुपर्छ।
हजुर
यही छिमेकी देश चाइनामा छ, यही हाम्रो छेउछाउको देशमा छ।
हजुर
अनि तपाईँलाई मैले एउटा कुरा राखेँ,
हजुर
यो मित्र राष्ट्र देशमा
हजुर।
गरिबको छ नि रासन कार्ड छ होइन, आधार कार्ड छ।
छ
आधार कार्डको हिसाबमा सबसे गरिबलाई छ नि तपाईँको छ नि सरकारले छ नि रासन पानी तेल बत्ती दिने सबै सुविधा दिएछ।
सुविधा दिएको छ नेपाल।
गएर ती गरिबकोले चाहिँ गएर खाता खोल्दाखेरि 10,000 पैसा आउँछ होइन।
हजुर
तर मेरो देशमा चाहिँ लुटेरै सिद्ध्याउने, गरिबलाई न्याय नदिने, यस्तै गरी छ नि जताततै छाडा छोडेर अहिले एकदम जताततै विकृति छ। यी विकृतिहरू रोक्नलाई अहिले म ग्रामथान, मोरङ जिल्लाको ग्रामथान मोतीपुरमा छ नि यहाँ यसरी म अहिले कराइराखेको छु। यसरी देशैभरि कराउने छु, बुझ्नुभयो त?
हजुर
म नेपाली हो भने चाहिँ नेपालको गर्व गर्न पाऊँ, म नरहे केही फरक पर्दैन, मेरो देश नेपाल रहिरहनुपर्छ। र छ नि यी विभिन्न जाति वर्गीकरण गरेछ नि, यी वर्गीकरण गरेका छन्, यी कोटाहरू पनि सब खारिज हुनुपर्छ।
हजुर।
ट्रेड युनियन र तपाईँको चाहिँ नि एनजिओ आयोजन सबै खारिज गर्नुपर्छ। हामी आफै आत्मनिर्भर भयो भनेर
तपाईँको त यो सम्भव छ त? यो सम्भव छ त?
सम्भव नहुने भने के छ त भन्नु त? मलाई कसले दिएछ भन्नु त? म छ नि अरूको निर्भरमा छु र म आफ्नै स्वाभिमानीप्रति म मेरो देश नछोडिकन अरूको देशमा छ नि अझैसम्म गुलाम भएको छैन।
छैन।
हामीले हिजो छ नि अङ्ग्रेजलाई गुलाम बनाइएका थियौँ।
तपाईँको त यसो कहीँ कतै सुन्दा तपाईँ आफ्नै प्रपर्टी पनि सकेर तपाईँ यो अभियानमा लडिराख्नु भएको छ भन्ने पनि हो।
अब त्यो त छ नि भइहाल्छ नि, हो नि।
तपाईँ यो
अब काठमाडौँमा घर थिए, अब दिँदैनन् हेर्नुहोस् भन्यो भने मनगन्ते कुरा गरे भन्छन् होइन।
हजुर हजुर
यसले चाहिँ कुरा गरे, यसले चाहिँ नि यसलाई फल्नाले दियो फल्नाले दियो भन्छ होइन। अब त्यो प्रमाण पनि देखाउनु भने त कोही आउँदैनन् होइन। अब थिए कलङ्कीमा 2.5 तला घर थिए, यी गरिबलाई बचाउनलाई चाहिँ सिद्ध्याएँ। दुईवटा गाडी थियो, गाडी पनि सिद्ध्याएँ होइन, ट्याक्सी थियो दुईवटा। अब यसरी मैले ट्याक्सी पनि मिडियामा देखाएको छु।
हजुर
यस्तै गरी अस्ति छ नि यहाँ असोज 8 गते आउने भने एउटा उसो हाम्रो यता दिदीको केस थियो, यता दिदीको होइन।
हजुर हजुर
म आफै छ नि यो गाईघाटको अन्धेरीमा छ नि दुर्घटना परे होइन।
हजुर,
त्यो भएपछि तपाईँलाई छ नि न्याय कसले दियो भन्नु त लो?
दुर्गा
दुर्गा प्रसाई आएको हो घरमा कि सानु पुर्बछाने आएको?
को आएको भन्नुहोस् त।
सानो पूर्व छ।
सानो पुर्बछाने दियो हो नि। हामी कहाँ कहाँ गएको? उहाँ यिनीहरूमा चौकीमा गएको हो नि।
इनरवा
त्यहाँ छ नि, त्यहाँ गएर चाहिँ नि डिएसपी साहबलाई त धन्यवाद दिनुपर्छ, एसपी साहब हामीले भेटेनौँ होइन। त्यहाँ गएर चाहिँ तपाईँलाई चाहिँ नि सर्लक्कै अझै छ नि घरि आमाले नागरिकता राखेछ, घरि चाहिँ नि बुढीले राखेछ भनेर भनेको थियो नि, तपाईँले पाउनुभयो नि।
थियो पायो।
अनि किन हाँसेको? चौधरीको छोरी हाँस्यो भने फेरि आउँछन् अहिले फेरि यहाँ चौधरी नेताहरू है, हाँस्नु हुँदैन, अरू चौधरीले पनि न्याय पाउन् है।
ल अब हामी समयको अन्त्य अन्तिम अवस्थामा छु होइन।
त्यो भएर
अब हामी यो नागरिक बचाउ अभियानमा हाम्रो जति पनि दिदी आमाहरू हुनुहुन्छ उहाँहरू चाहिँ के भन्नुहुन्छ त दुर्गा प्रसाई हाम्रो सानुजीलाई?
होइन, हिजो पार्टीको आशा राखेको थिएँ। अब मैले यहाँ त कुरा जोडेँ, विजय गच्छदार दाजुलाई म दुई हात जोडेर नमस्कार गर्न चाहन्छु होइन।
हजुर हजुर
हिजो केही छ नि हामी पिछडिएका र हाम्रा छ नि गरिबीलाई केही उहाँ चाहिँ नि उप प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले के गरेको थियो।
हजुर हजुर
अब ती पनि फेरि हामी आशावादी गरेर तपाईँको छ नि भगवती चौधरी है, त्यत्रो भगवती चौधरी भनेर चिनिएछ, यत्रो ठुलो नाम चलेछ।
हजुर हजुर चलेको छ।
भगवती चौधरी पनि उहाँ जस्तै हो क्या, तर उहाँले चाहिँ छ नि लुट्यो, लघुवित्त खोलेर, बुझ्नुभयो त।
हजुर हजुर
अनि पार्टीका नेताहरू कल कारखाना 43वटा 55वटा कल कारखाना बेचेर यिनीहरू छ नि गरिबलाई मार्ने छ नि, लघुवित्त खोले, फाइनेन्स खोले, क्लबको नाम छ नि फाइनेन्स बनाए।
हजुर हजुर
यो तपाईँको यो के श्रेष्ठ भन्ने छ, लीला श्रेष्ठ, मैले बक्कैदा मैले लाहानमा मैले छ नि गोलबजारमा मैले बोलेको छु, तेरो क्लबलाई छ नि सिर्जना लघुवित्त किन बना भनेर होइन।
लीला श्रेष्ठ। हजुर हजुर
यसरी गरिब मार्ने, गरिबको घर आएर छ नि प्रणाम गरेपछि, गोड लगाएपछि नमस्कार भन्ने, अनि गएर गरिबलाई छ नि ब्याजको स्याज स्याजको स्याज गरेर छ नि आफू खुसी छ नि 18% र 22% गराउने।
हजुर
अनि उनीहरूकै आँडमा छ नि तपाईँको मिटर ब्याजहरू छ नि 3 रुपियाँ सैकडा र 36% 3 रुपियाँले, 5 रुपियाँले छ नि 60%, यसरी लुटेर गरिबको छ नि बासो जान खोजेको छ।
हजुर हजुर।
त्यो भएर हामी सुकुम्बासी हुन दिँदैनौँ। भोलि अभियान कहिले मर्दैन, सानु पुर्बछाने बाँचुन्जेल मेची महाकाली गर्छ नि गरिब दिन दुखीको छ नि न्याय दिन्छु म भनेको छु,
जस तपाईँको यो निरन्तर जानुहुन्छ अभियान?
जान्छु म कानुनमा जान्छु, कानुनभन्दा माथि भएर काम गर्दिनँ, कानुन र छ नेपाल सरकारलाई सल्युट गर्छु होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले छ नि मानव जीवन र छ नि गरिबलाई छ नि कहिले खेलबाड गर्दिनँ। यहाँ खेलबाड गर्छन्, गरिबको नाम लिन्छन्, अनि व्यवसाय गरेर लुटेका हिजो छ नि सुर्ती छ नि बोकेर कमण्डल बोकेर आएको, कमण्डल थाहा छ नि महाराजीले बोक्छन् क्या, त्यो बोकेर आउने छ नि धनाढ्य भएर चाहिँ लुटिरह।
तपाईँ हजुर हो हजुर
अनि विनोद चौधरी जस्तो छ नि मन्त्री सांसद हेर्नुपर्ने, व्यवसाय गर्नुपर्छ विनोद चौधरीले होइन।
हजुर
अनि यहाँ चाहिँ कति मेयर भएका छन्, वडा अध्यक्ष भएका छन्, ठेकापट्टामा लुटेर बसेका छन्।
बसेको छ हो।
वैचारिक जनतालाई सेवा दिने भन्ने छ नि जानुपर्छ। लुटेर छ नि गिट्टी बालुवा लुटेर गाउँको छ नि बाटोको छ नि लुटेर खाएका त्यस्ता जानुहुन्न है।
हजुर
समाजसेवी र देशप्रति वफादार अमरसिंह थापा र बलभद्र कुँवर जस्ता छ नि केही स्वार्थ नबोकेकाहरू जानुपर्छ।
हजुर
र म यहाँबाट भन्न चाहन्छु चौधरी भगवती चौधरी दिदीलाई, तपाईँको कुन चाहिँ लघुवित्त हो उहाँको डिफ्रोसी के फरवार्ड लघुवित्तबाट छ नि हिजो कतिलाई मिना गर्छु भन्थ्यो, तपाईँले के के गर्यो त्यो डाटा पनि लिन आउँछन् होइन।
हजुर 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 हजुर
त्यो भएर चाहिँ गरिबलाई मार्न पाउँदैन। यी यस्ता चौधरी दिदीबहिनीहरू दाजुभाइहरू आफ्नो साइनो अनुसारको चौधरी कल्चरमा छ नि तपाईँले न्याय दिनु होला।
हजुर
तपाईँ त स्वस्तिक चिन्ह लिएर अबिर दलेको छ, हामी त दलेको छैनौँ, राज्यको सेवा सुविधा खाएका छैनौँ, तर यसरी न्याय दिएछौँ।
हजुर। अब तपाईँ यहाँदेखि उहाँले चाहिँ के सुझाव जानकारी केही प्रश्न गर्नुहुन्छ त उहाँ हाम्रो लीला माया चौधरीलाई?
कसलाई? लीला श्रेष्ठ भन्ने उता बेग्लै हो, भगवती चौधरी भन्ने सांसद, लीला श्रेष्ठ भन्ने सांसद हुन् है।
ए हाम्रो यो जुन हाम्रो यो
लुट सांसद आए, अब जनताले छ नि अब यी लुटरलाई छ नि अब कसरी के गर्छ नि, लहटेर हुन्छ कि खेदेर हुन्छ कि हतकडी लगाएर छ नि लाउनु पर्यो उहाँ सम्पत्ति छानबिन गरेर है।
हजुर हजुर हजुर।
है मै पर्छ भने पनि जानुपर्छ अख्तियारी बोकेर हथकडी लगाएर।
यसको लागि के छ, जनता सबै एकजुट हो?
उठ्छन् उठ्छन्, जनताभन्दा यी बुढी आमाहरू उठ्छन् काली बनेर।
हजुर
उठ्नु परेन भने, उठ्नु परेन भने घर उजाड्न हिँडेछन्, लुट्न हिँडेछन्, दिन दिहाडे छन् घरमा गएर छन् ताला मार्न गएका छन्।
पऱ्यो हो।
अनि यी चोर यी डाकालाई छोड्नुपर्छ? छुट दिनुपर्ने हामीले? छुट हुँदैन कदापि। तिमीहरूका लुट बन्द गर, सही सलामत छ नि यी यसरी जग्गा फिर्ता गर। सानो पुर्बछाने आयो भने अप्ठ्यारो पर्छ
हजुर
है। र मलाई छ नि प्रष्ट म भन्न चाहन्छु, म आउँदाखेरि मेरो गाडीमा तेलको व्यवस्था गर्नुहोस्, तपाईँको ठाउँमा आउँछु, पीडित र पीडक दुवैलाई राखेर न्याय दिने काम गर्छु।
हजुर हजुर हजुर
यदि त्यहाँ पनि सहमति भयो भने नेपाल सरकार कानुनमा गयो भने हतकडी अवश्य लगाउँछु। म केही नगर्दा त 5 चोटि लगाएँ, अहिले पनि राज्य दुश्मनको मुद्दा बोकेको छु,
हजुर हजुर
होइन। धन्न जेनजीहरूले छ नि उ गरेर नभए 4-4 दिन 7-7 दिनमा धाथे होइन जिल्ला अदालतमा।
हजुर
त्यो भएर छ नि नेपाल सरकारको कर्मचारी जनताको पाले हुनु सिक्नु पर्यो होइन।
हजुर
नेपाल सरकारको सुरक्षामा रहेको म पहरेदार र म पाले हुँ भन्ने सिक्नु पर्यो। सर होइन, सर त हामीलाई भन्ने हो, हामी चाहिँ यहाँ गरिब बच्चाहरू होइन, हामीलाई भन्ने हो सर।
हजुर हजुर।
हो, त्यो भएर नेपालको छ नि, नेपाल सरकारमा भएको प्रधानमन्त्रीदेखि लिएर जति छ नि मन्त्री छ नि, यिनीहरू जनताको छ नि सेवा र सुविधाको लागि, स्वास्थ्य, शिक्षा, बेरोजगारीको लागि होइन।
अब हाम्रो हजुर हजुर हजुर।
अब
लगभग हाम्रो यो अभियान कहिलेदेखि सुरु? 7 गतेदेखि भन्ने कुरो छ
हेत्तेरका अभियान होइन भने, अभियान कहाँ आउनु, आन्दोलन भने, अभियान भने चलिरहन्छन् भने नमरुन्जेल यो धरती रहन्जेल।
आन्दोलन। हजुर हजुर हजुर
आन्दोलन चाहिँ यो 7 गते जेनजीहरूले अस्ति देखाइदिए, अब जिवाईहरू अब बुबामा
7 गते। हजुर हजुर। तपाईँहरू जानु तयारी हुनुहुन्छ आन्दोलनमा?
जानुहुन्छ नि, अधिकारको लागि जाने हो नि, हो कि भन्नु न, पीडा र अधिकारको लागि जाने।
अधिकारको लागि। अधिकारको लागि जाने।
यी ल हेर्नुहोस्, फेरि पूर्वसानले सिकायो भन्ला, मेरो हजुरबा काका पर्नेहरू छन्।
होइन होइन, त्यो छैन। भनेपछि तपाईँहरू सबैजना आन्दोलनमा जानु एकदम एकजुट हुनुहुन्छ अहिले। के को लागि जाँदै हुन्छ?
अधिकार।
अधिकारको लागि जाँदै हुन्छ हो। भनेपछि हाम्रो दुर्गा प्रसाईले हेरिराख्नु भएको छ। अब समय अलिकति अन्त्य अन्त्य पनि आयो। अब हाम्रो सानुजीले अब लास्ट प्रश्न के राख्नुहुन्छ यसमा?
अब केमा जानु भन्नुभयो, अब जान त्यही हो। यहाँ छ नि गरिब जनतालाई न्याय दिनु पर्यो, 20 लाखभन्दा मुनिको ऋण मिना गर्नु पर्यो होइन, 20 लाखभन्दा माथि रहेको छ नि 25 वर्ष अवधि दिनु पर्यो, बैंकको ब्याज छ नि 5% गर्नु पर्यो, 5% गर्नु पर्यो।
हजुर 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 हजुर
र स्वास्थ्य शिक्षादेखि छ नि यो बुढी आमालाई छ नि यत्रो योगदान गरेर छ नि यत्रो संसारमा छ नि धेरै मानव होइन, यी आमाले छ नि छोरा जन्माएका छन्, नाति पलाती देखेका छन्, उनीहरूको सबै छ नि सुरक्षा हुनु पर्यो।
हजुर
म नेपालमा छु भनेर गर्व गर्नु पर्यो होइन। र यी चौधरी, यो खड्की हो, यो मेरो हजुरआमाले लगायो यो खड्की, यो खड्की के, अनि यता छ नि चौधरी भनेर चिन्ने, अझ यता छ नि पैसाको आयो नेता, अनि यता छ नि हातमा चाँदीको,
हजुर चिन्ने। हजुर हजुर हजुर
हो यस्तो चिज बच्नु पर्यो।
हजुर
आफ्नो छ नि कला सांस्कृतिक मास्नु भएन, वाद हाबी भएको छ होइन, थिचोमिचो बढी भयो भनेर।
भयो।
म मगरको हुर्रा कौडा मारुनी मेरो छ नि मगर भाषा होइन, अनि नेपालीपन जहिले रहिरहनु पर्यो।
हजुर
हामी अब यति नरहे पनि केही फरक पऱ्यो, नेपाल रहेर अरू मानवहरूले छ नि नेपालको गर्व गर्नु पाऊँ। विदेशीको छ नि लामपसार, कसैको आशावादीमा होइन, आफ्नै आशावादी भयो। धान मजाले फलेछन्, यतातिर चाहिँ नि तपाईँको फर्सी फलेछन्, छेउछाउमा अघि हाँस कराएर हिँडेछन्, ऊ उता परेवा उडेछन् होइन।
हजुर हजुर।
यस्तै छ नि सम्पदा र छ नि लिपिहरू छ नि हाम्रो हराउनु भएन। यही चिजको मागमा छ नि मङ्सिर 7 जाने हो होइन र, हो कि हजुर भन्नुहोस्। र
अब हाम्रो सानु पुर्बछानेज्यूले चाहिँ अहिले यही अभियान चलाएर जस भनौँ न अब ऋण मिनाको पनि कुरो आइरहेछ।
होइन नि आम जनताको माग हो। ल अन्तमा यही हो पत्रकारज्यू, ल नमस्कार, ल नमस्कार, ल।